सबैजनालाई। ल, म चाहिँ भर्खरै कोस्को आइपुगेँ अलिअलि सपिङ गर्न। अनि भाइको पनि छुट्टी भयो अरे, भाइलाई पिकअप गरेर अनि कोस्कोमा सपिङ गरेर आस्टा हुँदै घर फर्किन्छु। आज चाहिँ एकदम राम्रो दिन छ, घाम पनि लागेर यस्तो राम्रो भएको छ, हेर्नुहोस् त है कस्तो राम्रो। अनि चाहिँ कोस्को भाइको पनि छुट्टी भइसक्यो अरे, अब भाइले भर्खरै फोन गरेको थियो, अब म चाहिँ जान्छु है त। ल हामी चाहिँ कोस्को सपिङ गर्दै अब यो कति राम्रो राम्रो जामहरू त है, पहिला द्वितीयलाई हामी यहीँबाट पठाउँथ्यौँ नि त। हाम्रो सपिङ भ्यायो, मैले भित्र चाहिँ धेरै खिचिनँ है, लाज पनि लाग्यो कि भर्खरै न्यू स्टार्ट गरेको। रोसन गुवाभा जुस, यो त मेरो छोरालाई हटडग, अनि छोरीले चाहिँ पिज्जा, होल पिज्जा मामाले किनिदिनु भएको। यो चाहिँ मामा, मेरो चाहिँ भाइ,
मामाश्री,
मामाश्री, मेरो छोराछोरीको मामाश्री। मेरो बाबा चाहिँ माछा माछा भनेर गीत गाउनुभएको थियो, त्यो भएर सालमन फिस। एक आजको हाम्रो कोस्कोको होल सपिङ। आज धेरै थिएन सपिङ, अलिअलि मात्र थियो। भाइले लिन आउने बेलामा अलिअलि सपिङ गरेको। स्पेसली चाहिँ मेरो बाबालाई माछाको लागि। हाम्रो अल्डी सपिङ। यो चाहिँ मेरो भाइको लागि, आज मेरो भाइको बर्थडे अनि फुल किनेको है। यहाँ चाहिँ मेरो छोरी, मेरो छोरी र म सपिङ गर्न आएको अल्डीमा। हनुमान टाउनमा आएको केक बक्समा केक किन्नलाई। आज मेरो भाइ दिलीपको कान्छो भाइको बर्थडे। के गर्छ है सुसु, कुन चाहिँ लिने केक चुज गरेँ। हामीले चाहिँ यो चुज गऱ्यौँ है। अब यसमा चाहिँ नाम लेख्दै हुनुपर्छ। यो चाहिँ नाम लेखेपछि ल हामी चाहिँ आमा छोरी चाहिँ केक बक्सबाट, केक बक्स भन्ने कसो उसो भएको होइन, केक लिएर अब घर जाँदैछौँ। ल हामी चाहिँ आज शनिबारको दिन भाइको बर्थडे मनाउनको लागि प्रिपेयर गर्दैछौँ। मासु पोल्न लागेको, आगो रेडी हुँदैछ। तर पानी पऱ्यो कि अलिअलि, अघि नै त कस्तो राम्रो घाम लागेको थियो, अहिले पानी पऱ्यो। तर ठिकै छ, हाम्रो भित्र छ, यहाँ भित्र पोल्न मिल्छ। अनि चाहिँ त्यो चाहिँ मेरो साग, मेरो गार्डन, त्यो चाहिँ ट्राम्पोलिन राखेको थियो, त्यही भएर त्यस्तो भएको। अहिले हामी ट्राम्पोलिन निकालेर फालिदियो। त्यहाँ पनि साग छ, मेरो आमाले रोपिराख्नु भएको साग हो कि, अलिअलि ठुलो हुँदैछ। ल मेरो आलुदम चाहिँ रेडी भयो, आलुदम र टमाटरको चटनी। बिरयानीको लागि चाहिँ मासु म्यारिनेट गरेर फ्रिजमा राखेको छु, चिकन बिरयानी बनाउनु लागेको। अनि त्यसपछि के भन्छ अरे यसलाई, तिते करेलाको अचार मेरो बाबाले मनपर्छ। यो चाहिँ प्याज चाहिँ मैले बिरयानीको लागि रेडी गरेको, काटेर फ्राई गर्नको लागि। अनि मेरो छोरीले मलाई हेल्प गर्दैछ। बाहिर चाहिँ मेरो बुढाले मासु पोल्दै हुनुहुन्छ। विङ्स। अहिले चाहिँ अलिअलि घाम लागेको छ, फेरि गयो घाम, एकैछिनमा जान्छ एकैछिनमा आउँछ। अनि मेरो अवस्था चाहिँ यस्तो। ल हेर्दै जानुहोस् है, म देखाउँदै गर्छु। मेरो बिरयानीको चिकन चाहिँ यहाँ पाक्दैछ। चिकन चाहिँ लेग पिस ठुलो ठुलो पिस गरेको। अनि यहाँ चाहिँ राइस पाक्दैछु। यो चाहिँ आजको डिनर। दिलीप बर्थडे बोय चाहिँ यहाँ खाँदैछ। बर्थडे बोय चाहिँ खाँदा के अरे खाजा खाँदैछ।
यहाँ चाहिँ विङ्स बेली। मेनुमा धेरै खानेकुरा त छैन है। यो चाहिँ मेरो घरमा। Birthday to you, happy birthday to you, happy birthday dear Dilip, happy birthday to you. ये तालिया। छिटो आइज ल मामा ह्याप्पी बर्थडे भन्नलाई। अँ, हामी बोल्दो रहेछ। ए बाबु, कति ल।
नेपालको भए त एक मिनटै हुँदैन, मजाले बोल्दो रहेछ क्या।
अँ, ए हो, त्यो निकालेर साइडमा राख नि, केक काट्न अनि त्यो साइडमा राख त्यहीँ।
एउटा केही पेपर भयो भने चाहिँ यस्तो छ।
सुसो मामा पेपर ए भएन।
भयो भयो भयो, बस।
ल ल, उ त्यो चक्कुले काट्नु, चक्कु त त्यही हो।
यो साइडबाट काट्यो भने भयो होइन।
अँ अँ,
बाबालाई खुवाइदिनु बाबा।
बाबालाई खुलाइदिए।
खाता।
चम्ची ऊ तपाईँले दिएछ त खाता अनि ऊ।
चम्चा चम्चा भयो ठिक हुन्छ है।
जसो चम्चा लिएर आइज।
के हातले के खुवाइदिनु?
अहिले पछि खाऊँ नि।
हातले खुवाइदिनु हुन्छ अलिकति क्या जसो।
यसो हातले म लिन्छु क्या।
ल ल, हुन्छ हुन्छ। अब बच्चाहरू भयो पहिले। हुन्छ त, हजुर भेना, हजुर भेना, हवस्।
चखाइदे।
चखाइदिएको मैले बाबालाई चखाइदियो त भयो नि अब।
ल लगाइदिए, मिलाइराख्नु पर्दैन, लगाइदिए हुन्छ।
सर, जैसे आप राजपाल हैं, वैसे ये है नाराजपाल।
मिलाउनु पर्दैन, ठ्याक्क लगाइदिनु।
तो हम कुछ भी बन के आ जाए, इनको नाराज होना ही होना है।
आजको दिन एकदम निरोगी भएर।
ल।
ल।
हवस्। टिका लगाइदियो हुन्छ, त्यस्तो बच्चालाई।
हो र।
टिका मात्र लगाइदियो हुन्छ।
एक सेकेंड, तुमने अपनी शक्ल देखी?
ल, ह्याप्पी बर्थडे है।
इनके इंस्टाग्राम बायो में लिखा हुआ है नेचुरल एक्टर एंड हैशटैग
ल, आशीर्वाद।
ल ल, हेल्दी हुने, राम्रो
नेशनल क्रश।
हामी तिनजनाको फोटो।
राम्रो। सुसो फोटो खिचिदिनु।